भगवान श्री पशुपतिनाथ साक्षी राखेर भन्नुस्,
भगवान श्री पशुपतिनाथ साक्षी राखेर
म यस नेपाल तान्त्रिक झाँक्री सङ्घमा
म यस नेपाल तान्त्रिक झाँक्री सङ्घमा बसेर कुनै पनि
बसेर कुनै पनि गुरुले सिकाएको ज्ञान, गुरुले सिकाएको कुरा भन्दा
गुरुले सिकाएको कुरा भन्दा
नेपाल तान्त्रिक झाँक्री सङ्घको विधानभित्र रहेर
नेपाल तान्त्रिक
नेपाल तान्त्रिक झाँक्री सङ्घको
नेपाल तान्त्रिक झाँक्री सङ्घको
विधानभित्र रहेर कसैलाई पनि आक्षेप नलगाउने,
विधानभित्र रहेर कसैलाई पनि आक्षेप नलगाउने,
कोही मान्छेलाई अवहेलना आएका दिन दुखीहरूलाई
आएका दुखीहरूलाई कसैलाई पनि
कसैलाई पनि नराम्रो कुराहरू गर्ने छैन।
नराम्रो कुराहरू गर्ने
म सबैलाई एउटै व्यवहारले हेर्नेछु।
म सबैलाई एउटै व्यवहारले हेर्नेछु।
उहाँहरूले दिएको दान दक्षिणा हात थापेर लिनेछु।
उहाँहरूले दिएको दान दक्षिणा हात थापेर लिनेछु।
ल, सर्वप्रथम त हामी सबैको तर्फबाट नमस्कार।
नमस्ते।
यता हुनुहुन्छ हाम्रो कृष्ण गुरु कृष्ण बस्नेत। विगत कति वर्षबाट तपाईँ?
6 वर्ष।
6 वर्षबाट नेपाल तान्त्रिक झाँक्री सङ्घमा सेवा दिँदै आइराख्नु भएको। यता हुनुहुन्छ प्रवीण गुरु, भर्खरै आउनु भएको छ। उहाँ चाहिँ कति महिना भयो?
6 महिना समथिङ भयो,
लगभग 6-7 महिना भयो उहाँ यहाँ आउनु भएको। तपाईँ कति वर्ष हुनुभयो?
म पहिल्यै आएको थिएँ गुरु।
छिरिङ झाँक्री पहिला कति वर्ष भयो अहिले तपाईँसम्म? अहिलेसम्म 2 वर्ष छिरिङ झाँक्री, उहाँ चाहिँ बनेपाबाट आउनु भएको।
2 वर्ष हुन लाग्यो।
यता राजकुमार गुरु हुनुहुन्छ, कति वर्ष हुनुभयो?
म 4 वर्ष जति भयो।
4 वर्ष यसै नेपाल तान्त्रिक झाँक्री सङ्घमा तपाईँहरूलाई सेवा दिँदै आउनु भएको छ। यता च्याङमा लामा हुनुहुन्छ, उहाँ कति वर्ष हुनुभयो अहिले तपाईँ?
2 वर्ष।
2 वर्ष। अहिले रामबहादुर तामाङ, हर्कबहादुर तामाङ उहाँहरू चाहिँ घरमा जानु भएको छ होइन त। अहिले हामीले यसरी सेवा दिन मैले चाहिँ पर्दामा किन चिनाइराखेको छु भने उहाँहरू हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घको गुरुहरू हुनुहुन्छ र तपाईँहरू पक्कै नै नेपाल तान्त्रिक झाँक्री सङ्घमा आइसकेपछि तपाईँहरूले गुरुहरूको कार्ड हेर्नुहुन्छ, तपाईँहरू यहाँको गुरु हो कि होइन भनेर यो कार्डलाई तपाईँहरूले फोकस गर्नुहोला। यहाँ धेरै गुरुहरू छन् र भोलि उहाँ गुरुहरू पनि यहाँबाट काम छोडेर जानुहोला, कतैतिर केन्द्र थाप्नुहोला होइन, केन्द्र राख्नुहोला र उहाँहरूले तपाईँहरूलाई बोलाउनु होला। नम्बर मेन कुरा भनेको नम्बर, तपाईँहरूले नेपाल तान्त्रिक झाँक्री सङ्घकै नम्बर लिनुहोस्। गुरुहरूको लिनुभन्दा पनि गुरुहरूको पनि हरेक तनाव हुन्छ, आफआफ्नो टेन्सन हुन्छ होइन, आफआफ्नो कार्यमा बिजी व्यस्त हुन्छ र नेपाल तान्त्रिक झाँक्री सङ्घको नम्बर लिएर तपाईँहरू आउन सक्नुहुन्छ र गुरुहरूसँग पालै पालो यताबाट तपाईँहरूले केही सोध्नुहुन्छ भने अहिलेसम्म कस्तो काम गर्नु भएको छ, के गरिरहेको छ, अब आउने दिनमा कसरी जाँदै हुनुहुन्छ, गुरुहरूबाटै मुख सुन्दा राम्रो। यता हाम्रो उर्मिला मेरी प्यारी चेली, लगभग हाम्रो 2-3 जना चेलीहरू आज शुक्रबार अझ आउनु भएको छैन, घर घरमै हुनुहुन्छ। अब भोलि शनिबारबाट चाहिँ आउनुहुन्छ होला। कहिलेकाहीँ काम कार्य हुन्छ होइन, छोरी मान्छेहरूको समस्याहरू हुनुहुन्छ। यता उर्मिला कति वर्ष भयो त्यहाँ बस्या?
5-6 वर्ष।
6 वर्ष, लगभग 6 वर्ष भइसकेको छ हाम्रो यहाँ। अहिलेसम्म हामीले कुनै पनि भनौँ न मान्छेहरूलाई यदि गाह्रो साह्रो अप्ठ्यारो पारेको भए आज 2-4 वर्षदेखिबाट यता भर्खर हाम्रो प्रवीण गुरु 6-7 महिना, यता 6 वर्षदेखिबाट यता कति 2 वर्ष? 2 वर्ष, तपाईँ 4 वर्ष, तपाईँ कति 2 वर्षै हुनुभयो लगभग। हेर्नुहोस् त हाम्रो टोलीहरू अझै पनि हामी फिल्टर गरेर राख्छौँ। फिल्टर भने थाहा छ, पानी पनि शुद्ध खाने कि अशुद्ध खाने भन्ने कुरा हो क्या। मान्छे कस्तो राख्ने त नेपाल तान्त्रिक झाँक्री सङ्घमा? हजारौँ झाँक्रीहरू आए, हजारौँ माताजीहरू आउनुभयो, तर हामीलाई छोडेर जानुभयो। किन जानुभयो त? उहाँहरूको गतिविधि गडबड थियो, उहाँहरूले अरूलाई यहाँ आएका भक्तजनहरूलाई सम्मान गर्न सक्नु भएको थिएन, दुःख दिनुहुन्थ्यो। तर आज उहाँहरू अहिले पनि यो अवस्थासम्म पनि हिरै हुनुहुन्छ। त्यसैले कृष्ण गुरुले केही भन्नु छ, यदि तपाईँलाई मबाट कुनै असुविधा र म प्रकाश भुजेलले तपाईँहरूलाई गाह्रो पारेको, मैले तपाईँहरूलाई कुनै पनि अप्ठ्यारो पारेर कुनै पनि तपाईँहरूलाई कार्य यदि गरेको छ भने तपाईँहरूको माग अहिलेसम्म के के पुरा भयो, अझै पुरा भएको छैन भने तपाईँहरूले जस्ताको तस्तै सामाजिक सञ्जालमा नढाँटिकन भन्नुपर्ने हुन्छ। गुरुहरूले पनि मुखमा भगवान राखेर बोलिदिनुहोस्। 6 वर्षमा प्रमाणपत्र पाउनुभयो, त्यो किन हाम्रो प्रमाणपत्र चाहिँ 6 वर्षमा पाउनुभयो भन्दा हामी पहिला अध्ययन गरेको हेर्न चाहन्छौँ नि। मान्छेलाई विषय नभइकन म प्रमाणपत्र झाँक्री भनेर थम्माइदिइहाल्छु त, त्यो मबाट नो, गलत हुँदैन कहिले पनि। तपाईँले कति वर्षमा प्रमाणपत्र पाउनुभयो?
6 वर्षमा पाएँ।
6 वर्षमा प्रमाणपत्र पाउनुभयो भने कृष्ण गुरुले भनिदिनुहोस् सामाजिक सञ्जालमा मबाट कुनै पनि तपाईँहरूलाई झाँक्रीहरूलाई गल्ती गरेको ठाउँमा त म छोड्दै छोड्दिनँ, म स्वयं मेरो आफ्नै बाउ आमालाई त छोड्दिनँ भने तपाईँहरूले गल्ती गरे त म तपाईँहरूलाई त नो चान्स, माफ दिनलाई। अरू केही छ, कोही छ भने आज यत्रो पत्रकारज्यूहरूको अगाडि भनिदिनुहोस्।
नमस्ते सर्वप्रथम, म कृष्ण बस्नेत। नेपाल तान्त्रिक झाँक्री सङ्घमा विगत लामो समयदेखिबाट आबद्ध भएर म आजको दिनसम्म बसिरहेको छु यही नेपाल तान्त्रिक झाँक्री सङ्घलाई अँगालेर। म जस्तो झाँक्री गुरुहरू त यहाँ त अब सयौँजना चेन्ज हुनुभयो, माता नि चेन्ज हुनुभयो र मैले पनि यहाँनिर कुनै गलत काम नगरेको भएर आजको दिनसम्म म पनि टिकिराखेको छु। अब भोलिको दिनसम्म पनि म यही काम गरिन्जेलसम्म चाहिँ म नेपाल तान्त्रिक झाँक्री सङ्घलाई नै अँगालेर काम गर्नेछु भनेर चाहिँ मैले आजको दिनसम्म साथ सपोर्ट गरेको छु। कुनै कुनै बेलामा गल्ती भएको खण्डमा समिति बसेर हाम्रो छलफल गरेर राम्रै सरसल्लाह गरेर घर परिवारै बसेर चाहिँ नि सहमति रूपमा आएका कुनै कुनै बेलामा म पनि मान्छे हो, गल्ती नगर्ने भन्ने हुँदैन। कुनै कुनै बेलामा गरेका गल्तीलाई गुरुले क्षमा पनि दिनुभएको छ, संस्थाको सबैजनाले क्षमा दिनुभएको पनि छ, गल्ती भएकै छैन म पनि भन्दिनँ। र अहिलेसम्म नेपाल तान्त्रिक झाँक्री सङ्घको नीति र नियममा बसेर यहाँको नीति र नियम पालना गर्दै गर्दाखेरि यहाँ गर्ने गुरुले गर्ने हामीलाई गर्ने व्यवहार अहिलेसम्म यति राम्रो छ कि होइन, मैले धेरै ठाउँमा काम पनि गरेँ, त्यस पछाडि यहाँ आएर बसेकै 6 वर्ष भयो। गर्दै गर्दाखेरि गुरुले गर्ने व्यवहार राम्रो भएको भएर आज प्रवीण गुरु, यता राजकुमार, उर्मिला, च्याङ्बा गुरु, हाम्रो छिरिङ गुरु, हर्क गुरु, अझ मभन्दा त धेरै अगाडिदेखिबाट हर्क गुरुले नै यो केन्द्र सुरु भएदेखिबाट नै साथ सपोर्ट गरेर आउनुभएको छ। उहाँ चाहिँ हाम्रो गाउँको पनि गाउँ एकदम मान्य गुण्य गुरु हुनुहुन्छ, राम गुरु हुनुहुन्छ। सबैजनाले साथ सपोर्ट गरेर र नेपाल तान्त्रिक झाँक्री सङ्घले पनि हामी झाँक्री गुरुहरूलाई हामीले गरेको माग, हाम्रो समस्या यतिसम्म गरेको छ कि हामीलाई यहाँ दिने तलब दिएर पनि कोही बेलामा आपद अप्ठ्यारो विपद परेको बेलामा 1 लाख, 2 लाख, 3 लाख, 4 लाख कति पर्छ गुरुले सबैलाई सहयोग गरेको छ होइन, सहयोग गरेको छ। यसै गरी सहयोग गुरुले गर्नुहुन्छ। अप्ठ्यारो परेको बेलामा, आपद परेको बेलामा चाहिँ गुरुले हामीलाई हात छोड्नुहुन्न भनेर चाहिँ हामी सबैजना अहिले 30औँजना चाहिँ गुरुको पछाडि लागेका छौँ। गुरुले गरेको व्यवहार अति राम्रो छ। राम्रो भएको कारणले गर्दा हामी एउटै छानामुनि छौँ र अब हामीले गर्ने व्यवहारमा कुनै बेला भक्तजनहरूलाई पनि कुनै पनि बेलामा हामीले नराम्रो प्रतिक्रिया दिएका छैनौँ। गर्ने कुरालाई गुरु नहुँदै गर्दाखेरि पनि हामी यहाँ गुरुले दिएकै जस्तै गरी सेवा दिन्छौँ, दिइराखेका पनि छौँ। विगतको दिनदेखिबाट लामो समयदेखिबाट दिएर आएका छौँ भनेदेखि हामीले पोखरा, चितवन, काठमाडौँ केन्द्रमा चाहिँ होइन निरन्तर रूपमा गुरु उता जाँदाखेरि यता पनि बन्द नगरिकन सेवा दिइरहेका छौँ भनेदेखि तपाईँहरूले आउने यो काठमाडौँको केन्द्रमा माकलबारीमा भएको केन्द्रमा आउँदै गर्दाखेरि सम्झिनुहोस्, यहाँनिर आइसकेपछि हामीले दिने सेवामा गुरुले र हामीले दिने सबै झाँक्री गुरुहरूले दिने सेवा अहिलेसम्म कुनै पनि नराम्रो छैन। र कुनै कुनै बेलामा गुरु नभएको बेलामा गरेका गल्तीहरू कुनै मिसयुज भएका खण्डमा चाहिँ नि गुरुले स्वयं आएर गाली गर्नुहुन्छ। हामी गल्तीको सजाय भोगेका पनि छौँ। म खुदै अहिले 4-5 चोटि सजाय भोगेर सस्पेन्डमा बसेर आएर काम गर्ने मान्छे 11 चोटि सस्पेन्डमा बसेर नि नेपाल तान्त्रिक झाँक्री सङ्घले चाहिँ अझै एकचोटि सुध्रिन्छ कि भनेर दिएका मान्छे पनि छन् भनेदेखि म स्वयं 2 हप्तासम्म चाहिँ आफै पनि कारबाहीमा परेर काम गरिरहेको छु भनेदेखि मलाई कुनै पनि गुनासो छैन। म एकदम खुसी छु, गर्व छ कि यसै गरी यो झाँक्री पेसा गरिन्जेलसम्म गुरुकै छत्र छायामा बसेर काम गर्न पाएँ भनेदेखि मलाई सौभाग्य हुनेछ।
म थोरै शपथ खुवाउन चाहन्छु, तपाईँहरू एउटा कसम खाएर भन्न चाहन्छु, श्री पशुपतिनाथ भगवान शिवको कसम खाएर म आफै पनि कसम खान्छु। म कुनै पनि मैले जुन शब्द बोलेको छ तपाईँहरूले त्यो शब्द बोल्न सक्नुपर्छ। यदि सत्यता तपाईँहरूभित्र आत्माभित्र छ भने, यदि तपाईँहरूले गलत गर्नुभयो भने सकिनुहुन्छ नि फेरि यो कुरा ढुक्क हुनुहोस्। भगवान श्री पशुपतिनाथ साक्षी राखेर भन्नुहोस्,
भगवान श्री पशुपतिनाथ साँची राखेर
म यस नेपाल तान्त्रिक झाँक्री सङ्घमा
म यस नेपाल तान्त्रिक झाँक्री सङ्घमा
बसेर कुनै पनि गुरुले सिकाएको ज्ञान, गुरुले सिकाएको कुरा भन्दा नेपाल तान्त्रिक झाँक्री सङ्घको विधानभित्र रहेर
नेपाल तान्त्रिक
नेपाल तान्त्रिक झाँक्री सङ्घको
नेपाल तान्त्रिक झाँक्री सङ्घ
विधानभित्र रहेर कसैलाई पनि आक्षेप नलगाउने,
कसैलाई पनि आक्षेप नलगाउने,
कोही मान्छेलाई अपहेलना आएका दिनदुखीहरूलाई
आएका तीन दुखीहरूलाई कसैलाई
कसैलाई पनि नराम्रो कुराहरू गर्ने छैन।
नराम्रो कुराहरू गर्ने
म सबैलाई एउटै व्यवहारले हेर्नेछु।
म सबैलाई एउटै व्यवहारले हेर्नेछु।
उहाँहरूले दिएको दान दक्षिणा हात थापेर लिनेछु,
उहाँहरूले दिएको दान दक्षिणा हात थापेर लिनेछु।
बढाइ चौडाइ गरेर झुटो व्यवहार गरेर लिने छैन।
बढाइ चौडाइ गरेर झुटो व्यवहार छैन।
यदि मैले त्यस्तो झुटो व्यवहार गरेँ भने
यदि मैले झुटो व्यवहार गरेँ भने भगवानले,
भगवानले, परमात्मा ईश्वरले गर्नेछ, प्रकाश भुजेलले होइन। होइन, एउटा कुरा याद गर्नुहोस्, कसैले पनि हाम्रो यता प्रवीण गुरु हुनुहुन्छ, यता सबै गुरुहरू जतिजना आज यो फ्रेममा देख्नु भएको छ, पक्कै नै यहाँ गुरुहरूको अनुहार देखेपछि तपाईँहरूले सामाजिक सञ्जालमा पनि कसैले फलो गर्नुहोला, कसैले माया गर्नुहोला, आफ्नो ठाउँमा छ। र तपाईँहरूले विश्व भएर आएर दान दक्षिणा दिनुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ, तर उहाँहरूबाट गलत कहिले हुने छैन। नमस्कार।